आमा, अब म गाउँ कसरी फर्किउँ? म एउटा सामान्य व्यक्ति, गरिब परिवारको छोरा हुँ। पढाइ अधुरै छोडेर काठमाडौँ आएँ। एउटै लक्ष्य, आमा बुबालाई दुःखबाट मुक्त गरौँ, दिदी बहिनीलाई लत्ता कपडा किन्न सकौँ, दसैँ तिहारमा घर फर्केर परिवारलाई थोरै भए पनि खुसी दिन सकौँ। कहिल्यै पनि वैदेशिक रोजगारमा जाने सोच आएन। नेपालमै केही गर्छु भनेर यो सहर दिन रात दौडिँदै गर्दा एउटा ठुलो महलमा सानो जागिर पाएँ। त्यहाँ बिहानदेखि बेलुकीसम्म पसिनाले भिजे पनि मनमा सन्तोष थियो, परिवारलाई खुसी दिन सक्छु, म पनि केही गर्न सक्छु भनेर। आन्दोलन भयो, भिड बढ्यो र जसरी आगोले सब थोक जलाउँछ, मैले त्यो काम गर्ने महल र मेरो मन एकैचोटि खरानी भयो। हुन त जलिरहेका घर र पसलहरू होइनन् होला, यो त भ्रष्ट समाज विरुद्धको आक्रोश जलेको होला। तर त्यो दिनदेखि म बेरोजगार भएँ। अब म घर कसरी फर्क्यौँ आमा? दसैँ आउँदैछ, सबैजना गाउँ फर्किरहेका छन्, मिठाई बोकेर, लत्ता कपडा बोकेर, उपहार बोकेर। म त रित्तो हात लिएर फर्किँदैछु आमा। तर आमा, तिमी त भाग्यमानी हौ। म घर फर्किँदैछु, तर कतै छायो शून्यता, कसैको छोरा त सधैँको लागि माटोमै सुतेर फर्कन्न अब घरमा। गाउँ पुग्दा आमा बुबाले सोध्नुहुनेछ, के ल्याइस् छोरा? अनि म त केवल आँसुका थोपा र आफ्ना शहीद साथीहरूको सम्झना ल्याउनेछु। आमा, अहिले यो सहरमा एउटा चर्चा छ, ठुला ठुला महलहरू जले, हामी जस्ता धेरैजना बेरोजगार भयौँ। समय र स्रोतले ती ठुला ठुला महलहरू उठाउला, तर उठाउन सकिँदैन देशका लागि ढलेका ती सपुतहरूलाई। सडकमा ढलेका ती साथीहरूलाई मेरो हृदयको गहिराईबाट श्रद्धाञ्जली। उनीहरूलाई म भुल्दिनँ, किनकि उनीहरूको आँसु र रगतले नै हाम्रो भोलि लेखिँदैछ। मसँग ल्याउन उपहार त केही छैन, तर उनीहरूको सपना पुरा गर्ने बाचा बोकेर म गाउँ फर्किँदैछु आमा। तर अझै मनमा एउटा कुरा खेलिरहेको छ, आमा, म कसरी कुन मुख लिएर गाउँ फर्क्यौँ?
छातीमा पनि लगाएछ के रङ, हेर न। छातीमा।
हेलो हेलो,
स्याबास।
म चाहिँ म्याकुरी। अब म्याकुरी किन भन्नु होला, मेरो बोका बेहोराले म्या त भइगयो, अब पछाडिको चाहिँ मिलाएर आफै बुझ्नु है फेरि। ओहो के छ भनौँ भने चिनिँदैन को। अहिले त हेर्नु न, म त मिस पबीकै छेउमा सरेँ हौ घरै। यो मिस पबी फेरि कहाँ गइछ, मोरे आउँदिन।
कति मोटाएको मिस पबी।
ढोक दिया।
ठोकिदियो, यता जसले पनि ठोकिदियो।
अन्त के छ त म्याकुरी?
ठिक छ हो पबी, तिमीलाई देखेर त मेरा मुटुका रौँ सबै हल्लिए पबी।
ए
पबी, तिमीलाई एउटा कुरा थाहा छ?
के?
तिमी त हिजो राति सपनामा आएको थियौ पबी।
अनि के भयो त?
आँखा खोल्दा थाहा भयो विपनामै आएको रहेछौ पबी।
के भनेको त्यस्तो? म कहिले आएँ तिम्रोमा?
ल तिमी आएकै थिएनौ?
अँ।
ओहो हो, ठ्याक्कै तिमी जस्तै थियो भनेपछि चुडेल होला, चुडेल होला, चुडेल।
खै तेरिका चुडेल, म चुडेल जस्तो देखिन्छु? कस्तो कुरा गरेको?
होइन होइन होइन, कति राम्री छिन् यी मुसुरी, आहा, यति राम्री मान्छे जसले पनि तिम्रो र मेरो नाम जोडेर जिस्काउँछ पबी। यो त दुःखको कुरा हो पबी।
यो दुःखको कुरा चाहिँ कसरी हो?
ल मलाई हेर त यहाँ, म जस्तो झरीझाँट गोबर अनपढसँग नाम जोडिनु तिम्रो लागि त दुःखको कुरा हो नि पबी।
तिमीले सोचे जस्तो म पनि त्यस्तो राम्री होइन। म पनि डायलग बिर्सिने, ओली भेट्ने हुन्छ नि मेरो पनि।
भनेपछि त पबी तिम्रो र मेरो जोडी चाहिँ मिल्छ जस्तो लाग्यो पबी।
है, मिल्छ जस्तो लाग्यो।
मलाई त यो खुसियालीमा एउटा गीत गाइदिउँ कि जस्तो लाग्यो हौ पबी।
ल गाउन गाउन।
डाँडैको चौतारीमा।
एकखेप सबैजना मिलेर उहाँको लागि मुखमै थुक्दिनु त।
पबी मलाई त्यस्तो हेपेको तिमीले, त्यति नराम्रो छ मेरो भोइस भन त पबी।
होइन होइन म्याकुरी, नरुव नरु, सिडी भन्दा त राम्रै छ तिम्रो भोइस।
भोइस भन्दा पबी एउटा कुरा याद आयो, तिमी यो स्टेजमा बोल्दाखेरि जहिले किन अड्किन्छौ?
अरे म स्टेजमा कहिले कहिले अड्केँ म?
तिमी अड्किने मात्र होइन पबी, तिमीले जहिले स्क्रिप्ट बिर्सिन्छौ, जहिले स्क्रिप्ट बिर्सिन्छौ हो।
कस्तो हावा कुरा, मैले अहिलेसम्म के थियो
स्क्रिप्ट बिर्सेको छैन
स्क्रिप्ट बिर्सेको छैन। यस्तो न्युज के थियो फैलाउनेलाई म हानिदिन्छु।
फैलाउनेलाई। हो पबी, त्यस्तो हान्दिने कुरा चाहिँ नगरे, हान्ने भनेपछि मलाई डर लागिहाल्छ फेरि। कस्तो पेटै दुखेर आइसक्यो पबी मलाई त।
म्याकुरी, तिमीलाई जहिले स्टेज चढ्न अगाडि पेट किन दुख्छ?
अनि महँगो लिपस्टिक लगाउन त सस्तोले त पेट दुखिहाल्छ नि।
के कुरा गर्छौ के तिमी? कहिले लिपस्टिक लगाएको, कहिले के गर, तिमी साँच्ची मलाई मन पराउँछु कि क्या हो?
हो पबी, मेरो घरबाट पबीलाई लिएर आइज भनिसक्यो पबी।
बुहारी बनाएर
बाउ विवाह गर्ने नियम आयो, बाउले मन पराउँछन् तिमीलाई।
तेरा बाउ।
हो बाउले नै हो, ठुलो बाउले त गौरी मन पराउँछन् नि।
ठुलो बाउको नाम चाहिँ के हो? ठुलो बाउको नाम
मनोज गजुरेल।
तर दरबारमा दुईटा ठुलो बाउ छ नि, एउटा मनोज गजुरेल, एउटा उत्सव सापकोटा।
को को हो? उत्सव भन्दा याद आयो, तिमी यो ब्याक स्टेजमा जहिले किन कुना कुनामा उत्सवसँग जान्छौ भन त पबी।
प्र्याक्टिस गर्नु गएको नि, के कुरा गरेको?
गफ नहान मुखमा खैनी देखिरहेको छु मैले।
म के गर्नु गौरी दिदी, कहिले म्याकुरीसँग जोडेको छ, कहिले उत्सवसँग, कहिले हिमेशसँग, यो ह्यान्डसम केटाहरूसँग चाहिँ नजोड्ने नै भयो के हुन्छ नि। त्यो एउटा बिटी कान्छा ह्यान्डसम छ, त्योसँग जोड न बरु न। खै बिटी छैन त आज,
त्यो बिटी कान्छा मुला त नआएकै ठिक छ हौ।
किन नि त्यस्तो?
जहिले केटी भन्छ, जहिले केटी भन्छ, ब्याक स्टेजमा अँध्यारो छ है तिमी भनेर मैले जहिले त्यो लाङ्गालाई मार्दो रहेछ।
अनि के भन्छ त बिटीले?
उसले पनि अँध्यारोमा नदेख्दो रहेछ, नचलन बिकी श्रद्धाले मार्छ भन्छ नि।
जहिले हल्ला हुन्छ। साँच्चै हल्ला भन्दा हिजो बेलुका के साह्रो हल्ला गर्यो, के भएको त्यस्तो? आम्मा,
हिजो त मदनजीले गर्दा हौ, उहाँ र म सँगै बसेर उहाँको एमएनएम सो हेर्दै थियौँ।
अन्त एमएनएम सो हेर्दा चाहिँ यस्तो हल्ला कसरी हुन्छ?
अब टिभी फुटाउँदा अलिअलि हल्ला त भइहाल्छ नि।
त्यही हल्ला बढी भयो भनेर फोन गरेको, फोन पनि उठाउनु छैन।
त्यही फोनले टिभी फुटाऊ म्याकुरी।
तिमी मेरो फोनै नउठाउने ल, अबदेखि म तिमीलाई कहिले फोन गर्दिनँ।
तिमी मलाई फोन नगर, फोन नगर, फोन गरे पनि तिमीले के नै भन्छौ र? उत्सव रसाइलीको इन्टरभ्यूमा जाम न मात्रै त भन्ने हो नि।
तर है हामी उत्सव रसाइलीको इन्टरभ्यूमा जाँदा कस्तो रमाइलो भएको थियो।
के का रमाइलो हुनु नि, यौन कि चुम्बन अरे? आफू सिङ्गल न यौन न चुम्बन हो।
तर म पनि उत्सव रसाइलीको इन्टरभ्यूमा रुको थिएँ नि।
के भन्नु पबी,
म पनि उत्सव रसाइलीको इन्टरभ्यूमा रुको थिएँ नि, थाहा छ?
तिमी रुँदा त छ नि पबी, मेरै हातले तिम्रो आँसु पुस्थ्यौ जस्तो भएको थियो पबी।
अनि किन नपुसेको त?
अब मैले यसरी हात लगाएको भए उसले हेडलाइनमा लेखिहाल्थ्यो नि, ल हेर त सोको बिचमै म्याकुरीले समायो मिस पबीलाई भनेर।
के लेख्थ्यो? अँ है, राम्रै भयो, नसमातेकै राम्रो भयो। अब
त्यसो नभन नि पबी, म तिमीलाई धेरै माया गर्छु पबी, I love you Pabi.
एकै खुट्टा उचाल न।
खुट्टा उचाल्ने ल,
कुकुर कुकुर।
तिमीले मलाई कुकुर भन्यौ पबी।
I'm sorry, के सरी?
होइन रिस उठ्छ नि त कुकुर भन्दा, गधालाई कुकुर भन्ने हो भने।
यो रोज पर राख त। मेरो त बोयफ्रेन्ड छ।
तिम्रो बोयफ्रेन्ड छ, जब मदनलाई म साइड लगाइहाल्छु नि हौ।
अँ
प्लिज मान न पबी, म तिमीलाई धेरै माया गर्छु हौ पबी।
ना,
गौरी दिदी भनिदिनु न हौ कति माया, म यो मुसुरीलाई कम्ता माया गर्दिनँ हौ।
तिमीले गौरी दिदीलाई मात्रै सोध्यो, मनोज गजुरेललाई किन नसोधेको?
उहाँ त सोध्दिनँ, उहाँलाई सोध्दिनँ। अहिले पबी म्याकुरीको पछि नलाग भनेर आफैले पर्पोज हान्दिनँ बेचारीलाई। प्लिज मान न पबी, प्लिज प्लिज। अडियन्स यस कि नो भनिदिनु त। ल हेर त, ल हेर, जन्तीले मानिसके पबी। प्लिज पबी प्लिज।
नाइ के, मलाई त लाज लाग्यो कि, म त लाज। म्याकुरी, I love you too.
A म्याकुरी sir कति सुतिरहेको, छुट्टी सुरु हुने बेला भइसक्यो।
यो सबै सपना पो थियो, उडायो सपना सबै हुरीले।
आज त सुरक्षाजी पनि हुनुहुन्न रहेछ। के गर्नु हौ नेपालमा, सुरक्षा नै राजावादीबाट असुरक्षित भएपछि। म त हेर्नु न नेपालमा के गर्ने के गर्ने, कतै केही सिप नलागेर अहिले अन्तिम यात्रा ट्रायल सेन्टर खोलेर बसेको छु।
अबे ज्यान मारेर त नि त।
मान्छे पनि फेरि कोही आउँदैनन् भने यत्तिकै हेऱ्यो, अरूले गाडी चला हेऱ्यो बस्यो।
हा ड्राइभर दाइ मन पर्यो मलाई, लैजाउन पोखरा घुम्नलाई। ए ड्राइभर दाइ मन पर्यो मलाई, ए लैजाउन पोखरा घुम्नलाई। गुरुजी नमस्ते। गुरुजी सर, हजुरले होइन ड्राइभिङ सिकाउने?
नमस्कार नमस्कार नमस्कार।
मलाई सिक्नु पर्छ सर, ड्राइभिङ सिक्नु पर्छ सर। ल के के चाहिन्छ सर, लिएर आएको के चाहिन्छ भने?
तिमीलाई त म ड्राइभिङ सिकाउँदिनँ हौ।
किन सर?
अब भोइस अफ नेपालले गाडी नै देखाइन, के का लागि सिक्नु लाग्यो?
हेत्तेरी सर, त्यस्तो होइन कि मैले आर्यन सिग्देलको गाडी चलाउने हो कि?
आइरन सिग्देलको गाडी तिमीले चलाउनु, यो त तिमीले घात गर्यौ हौ, घात गर्यौ।
कसरी घात?
उहाँको गाडी चलाउनु भन्दा बरु अस्ति आएको महाभोज चलाइदिएको भए कति खुसी हुनुहुन्थ्यो।
सर महाबो चलेन र?
खै चल्यो कि चलेन चाहिँ थाहा भएन। उहाँको महाभोजले खेल र खजुरे बुढोसँग मित चाहिँ लगायो अरे।
ओहो, त्यसो भए त मैले पनि राम्रोसँग गाडी सिकिनँ भने सर मेरो पनि अर्को गाडीसँग मित लाग्यो भने त बर्बाद हुन्छ सर। ल नि सर, राम्रोसँग गाडी सिकाइदिनु पऱ्यो, के के गर्नुपर्छ, लाइसेन्स निकाल्न पर्ला, ट्रायल पास गर्नु पर्ला। यो ट्रायल दिँदाखेरि यो 8 पास किन गर्नुपर्छ सर?
अहिले कसको सरकार छ?
ओलीको।
हो, त्यही भएर 8 पास गर्नुपर्छ।
ठिक छ सर, ठिक छ, 8 पास गरौँला सर। होइन, अब त त्यसपछि फेरि गाडी सिकेपछि नियम पनि चाहिएला, नियम के के छ सर भनिदिनु न।
पहिलो नियम भनेको रातो बत्ती बल्ने बित्तिकै हरन बजाउने।
सर अनि यो रातो बत्ती बल्दा त गाडी रोक्नुपर्छ भन्ने सुनेको थिएँ तपाईँले, कहाँ हर्न बजाउने हो?
तेरी गाडी रोकेपछि केटी देखिएला हरन बजाउने, जिस्काउने, बस्ने, क्यार्न यत्तिकै बस्नु पर्यो, मजा लिने नि।
म त त्यो जिस्काउँदिनँ सर, मेरो घरमा बुढी छ।
तेरी यो कुरा आरएनजीलाई नि भन्देऊ त यार। ब्याक स्टेजमा नीतिलाई जिस्काएर हैरानै पारे भने अघि।
ए हुन्छ, जिस्काउने सिस्काउने कुरा छोडिदिनु सर, मलाई अर्को कुनै नियम छ कि भनिदिनु सर।
अर्को नियम भनेको चाहिँ नो पार्किङ लेखेको ठाउँमा गएर गाडी पार्किङ गर्ने।
अनि नो पार्किङ गरेर गाडी त्यहाँ पार्क गर्दा त ट्राफिक जाम हुँदैन सर?
हुँदैन के, नीतिजीको ज्वाइँ साहब त्यहीँ लगाइन्छ, कोही मान्छे हुन्नन्, आनन्द।
ए तेरो गाडी सिक्छु भन्दा नि के के टेन्सन हो, के के टेन्सन, कहिले के हेर्ने कता हेर्ने, के हो सर, के हो?
तिमीले गाडी चलाउँदाखेरि के हेर्नुपर्छ थाहा छ सुरुमा?
बाटो।
बाटो होइन, प्यासेन्जरको अनुहार, भाडा तिर्ने खालको छ कि उहाँ जस्तो छ कि।
यो चाहिँ तपाईँलाई कसरी थाहा भयो सर यस्तो कुरा?
म पनि पहिला गाडी नै चलाउँथेँ के, अनि एकचोटि त मेरो गाडीमा आरएनजी पनि चढ्नु भएको थियो।
ए हो र? ए अनि कहाँ जानुभयो?
उहाँ त स्वर्ग पुग्नुभयो, स्वर्ग।
ल गाडीमा चढेर कसरी स्वर्ग पुगिन्छ?
अब पिसाब च्यापे बेला फेर्न पाएपछि स्वर्ग पुगिएन त।
त्यो भनेपछि उहाँले गाडीभित्र पिसाब फेर्नुभयो।
अनि त्यति बेला बाहिर पिसाब फेर्ने त चान्स पनि हुनु पर्यो नि। उहाँको उही बेला आशिकासँग चिनजान थियो।
ओहो, तपाईँको त भनेपछि तपाईँको गाडीमा सुरक्षाजी चढ्नु भएन तपाईँको गाडीमा?
सुरक्षाजी पनि एकचोटि चढ्नु भएको थियो।
अनि कहाँ जानुभयो त?
एयरपोर्टसम्म पुऱ्याएको, भाइ पर्स त घरमै छोडिएछ, पैसा पछि दिउँला, बरु अहिले मेरो खेल भन्ने फिल्म हलमा लाग्दैछ,
हजुर। अँ अँ
त्यो फिल्मले जति कमाउँछ सबै तिम्रो भनेको अर्को दिन 450 पाएँ मैले।
ए अनि नीतिजी चढ्नु भएन तपाईँकोमा?
नीतिजी किन नचढ्नु, उहाँ त झन् यहाँ चढेर यहीँ ओर्लिनु भयो।
यहाँको वहीँ किन झर्नुभयो?
अब गाडी अगाडि हेरेर चलाउनु पर्ने, उहाँ चढेपछि पछाडि हेरेर चलाए, पोलमा ठोकिएर एक्सिडेन्ट भइगयो।
ल
नीतिजी र मेरो एक्सिडेन्ट हुँदा आरएनजी घाइते भएर
ल, नीतिजीको एक्सिडेन्ट हुँदा आरएनजी कसरी घाइते क्या
त्यो ठोकिएको पोलमा उहाँले पिसा फेर्दै हुनुहुँदो रहेछ।
दोस्तै बनाएर छोडेछ नि।
सर? अनि अघि त अनि आरएनजीले त बाहिर पिसाब फेर्नु न भन्नुभयो होइन?
ए भगवान्, जोकमा लोजिक चाहिन्न कि यो सिङ्गरलाई कसैले बुझाइदिनु
ल ल ल ल ल सर, तर त्यसपछि के भयो त्यो चाहिँ भन्नु नि त अनि।
त्यसपछि के हुनु नि, मलाई पुलिसले समात्यो, उहाँलाई आशिका तामाङले। अहिले पुरानो साथी भनेर छुट्का मात्रै हुन्।
ए हो हो हो, अनि तपाईँ गाडीमा मनोज सर चढ्नु भएन?
के को मनोज सर नचढ्नु नि, चढ्ने बित्तिकै गाडीमा रोएर हैरानै गर्नुभयो।
किन रुनु भएको छ?
अब गाडीमा चढ्ने बित्तिकै टाउको झ्यालबाट निकालेछन्, कपाल उडाएर जडीबुटी हो।
के हो यो खोइ?
अनि सर, ए सर अनि उहाँको कपाल भेटियो त?
भेट्यो त।
अब त्यो कपाल त के भेटिन्थ्यो, बेलुका खाना खाँदा चाहिँ दुईटा रौँ भेटिएको थियो, त्यही टाँसेर हिँड्दैछ।
ए अनि गौरीजी चढ्नु भएन?
गौरीजी त गाडीमा कहिल्यै चढ्नुहुन्न हौ, यो उमेरमा नि के रिक्स लिनु भनेर जहाँ जाँदा नि एम्बुलेन्समै हिँड्छिन्।
किन हो? ए सर, यस्ता कुरा सुनेर मलाई के फाइदा? मेरो त लाइसेन्स निकाल्ने कुरै हरायो त सर, लाइसेन्स चाहियो कि मलाई?
ह्यात तेरि नेपालमा लाइसेन्स निकाल्न के को टेन्सन हौ, अलिअलि पैसा खाऊ न हातैमा लाइसेन्स आइहाल्छ नि।
बस शाबास।
होइन सर, के कुरा गरे तपाईँले? ड्राइभिङै नआई लाइसेन्स पाएर के काम?
तेरि एक्टिङ नआई फिल्म त पाइन्छ होइन नीतिजी?
तपाईँले के भन्न खोज्या? नीतिजीले एक्टिङ आउनु भन्न खोज्या?
या तेरि नीतिजीलाई थाहा छ भने के हिमेशले एक्टिङ नआई ज्वाइँ साहब पाएन त भने।
ए हो, नीतिजीले पहिला हिमेशजी अनि त्यसपछि आर्यनजीसँग खेले है।
त्यही त, उहाँ पनि हेर्नु त एकैचोटि ट्र्याक्टरबाट प्लेनमा पुग्नुभयो।
उहाँ कसरी प्लेन
अहिले सबै जो आउँछ उहाँलाई नै उडाउँछ अनि प्लेन भर्नु।
उडाउने कुरा गर्नु, ड्राइभिङ सिक्नु भन्दा पनि ज्यान बचाउनु पर्ने अवस्था छ त। म त भागेँ।
भागौँ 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 भाग।
ओहो,